नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम जुन छ सप्लिमेन्ट्री एक्जामिनेसन ग्रेड वृद्धिवाला एक्जामिनेसनको 2081 अन्तर्गतको भर्खरकै क्वेसन हो यो, हैन। यो अन्तर्गतको सेट ए को क्वेसन यो भिडियोमा चाहिँ म तपाईहरुलाई chapter issue of share for other than cash जुन 2 मार्क्समा आउँछ नि है, हो त्यो च्याप्टरबाट रहेको एउटा क्वेसन जुन छ क्वेसन नम्बर 13 को आई, यो 2 मार्क्समा आउँछ, तपाईलाई थाहा छैन, 3 मार्क्समा चाहिँ डिबेन्चरबाट हुन्छ। यो अदर देन क्यासबाट चाहिँ तपाईहरुलाई 2 मार्क्समा आउने भएर यो 13 को आईमा हेर्नुस्, यो भिडियो चाहिँ यसलाई नै फोकस गरेको हुन्छ, राम्रोसँग हेर्नु होला, सजिलो पनि छ है। अब यो क्वेसनमा दिएको इन्फर्मेसन एकचोटि पढौँ अनि प्रब्लम सल्भ गरौँ है त। यो जर्नल इन्ट्रिज नै हो हामीले यहाँ पनि बनाउने। अब हेर्नुस् यहाँ क्वेसनमा के के दिएको छ इन्फर्मेसन पहिला पढौँ। अ कम्पनी, म नेपालीपट्टि भन्दा नि यहाँ इङ्ग्लिसपट्टि मात्र पढ्छु है। A company purchase the following assets at an agreed price है, सहमति गरेको मूल्यमा है, अफ रुपिज 2,16,000, 2,16,000मा एग्री गरेछ, सहमति गरेछ र एसेट्स किनेछन् के। अब यहाँ दुईटा एसेट्स दिएको छ हेर्नुहोस्, फर्निचर छ 50,000को, अदर एसेट्स भनेको अरू सम्पत्तिहरू दिएको छ 1 लाखको, ठिक छ। ल यो दुईटा एसेट्स किन्नको लागि एग्री गरेछ कति लाखमा भन्दाखेरि 2,16,000मा। अब अर्को के छ हेर्नुहोस्, the company paid agreed price yeah agreed purchase price by as issuing share of rupees 100 each at 20% premium. यो जुन एग्रिड पर्चेस प्राइस छ नि, यसलाई एग्रिड प्राइस पनि भन्छ, पर्चेस प्राइस मात्र पनि भन्छ, एग्रिड पर्चेस प्राइस पनि भन्छ। यो जुन एग्रिड पर्चेस प्राइस छ नि 2,16,000 हो, यो 2,16,000 तिर्नको लागि कम्पनीले के गरेछ भन्दाखेरि कम्पनीले इस्यु गरेछ सेयर, सेयर जारी गरेर एउटाको 100 रुपियाँ 20% प्रिमियममा सेयर जारी गरेर। अब कतिवटा सेयर जारी गर्यो यो क्वेसनमा दिएको छैन। तपाईँलाई के दियो यो क्वेसनमा? एग्रिड प्राइस दियो के। अब यही एग्रिड प्राइसको सहायताले अहिले एकछिनपछि वर्किङ नोट गरेर के निकाल्ने भन्दाखेरि नम्बर अफ सेयर निकाल्ने है। कुनै कुनै क्वेसनमा नम्बर अफ सेयर दिन्छ, एग्रिड प्राइस दिँदैन। यो क्वेसनमा चाहिँ एग्रिड प्राइस दिएको छ, नम्बर अफ सेयर दिएको छैन। तर फर्मुला एउटै युज गरेर नम्बर अफ सेयर पनि निकाल्न सक्छौँ र एग्रिड प्राइस यानि कि पर्चेस प्राइस पनि निकाल्न सक्छौँ वर्किङ नोट गरेर है त। ल अब गरौँ, यहाँ के भनेको छ हेर्नुहोस्, entries for purchase of assets भनेर दिएको छ है, entry for purchase of assets and issue of shares, यसको लागि 1 + 1 मार्क्स भनेर दिएको छ। ल त्यही भएर अब हामी यहाँ सुरु गरौँ। यसमा दुईवटा इन्ट्री बनाउनुपर्छ, भनेको मतलब दुईवटा जर्नल इन्ट्री बनाउनुपर्छ। ल फर्म्याट तपाईँलाई थाहा छ, क्वेसन नम्बर 13 I, यसरी क्वेसन नम्बर लेख्नै पर्छ अनिवार्य। अनि माथिपट्टि यो फर्म्याट मात्र बनाएर हुँदैन हैन, जर्नल इन्ट्रिजको माथिपट्टि journal entries in the books of भनेर तपाईँले लेख्नै पर्छ, किनभने यहाँ कम्पनी पर्चेज भनेको छ नि, एउटा कम्पनीले पर्चेज गर्यो भनेर तपाईँलाई क्वेसनमा दिएको छ क्या, त्यही भएर एउटा कम्पनीको हामी बनाउँदैछौँ हैन, अफ अ कम्पनी, त्यही भएर अ कम्पनी या ए कम्पनी हामीले यहाँ लेख्यौँ। अब सबभन्दा पहिला जर्नल इन्ट्री बनाउने, के को जर्नल इन्ट्री बनाउने भन्यो भने यहाँ दुईटाको जर्नल बनाउने छ नि, entry for purchase of assets. अब यहाँ लेखिदिनुहोस् कि एउटा title, when assets are purchased. तपाईँलाई दुई थरी आउन सक्छ क्वेसन, एउटा कि एसेट्स मात्र किनेको, नभए कहिलेकाहीँ तपाईँलाई आउन सक्छ एसेट्स र लायबिलिटिज दुइटै किनेको। अब तपाईँले त्यो बेलामा when assets and liabilities are purchase yeah when assets and liabilities are taken over भनेर लेख्न सक्नुहुन्छ क्या, बुझ्नु भएन? ल अब यो टाइटल लेख्नु छ भने लेखे नि हुन्छ, नलेखे पनि केही फरक पर्दैन टाइटल, तर करेक्ट जर्नल चाहिँ बनाउनु पर्यो। ल अब एसेट्स किन्दाखेरि अब हामीले के गर्ने भन्यो भने एसेट्स के के किनेको छ त? एसेट्स किनेको छ दुई थरी, एउटा फर्निचर अनि अर्को अन्य एसेट्स भनेको छ, अन्य सम्पत्तिहरू हो। यो एसेट्स जे जे किनेको छ यो दुइटैलाई हामीले के गर्ने, जर्नलमा एसेट्स किन्दाखेरि डेबिट गर्ने। सबभन्दा पहिला फर्निचर एकाउन्ट डेबिट, ठिक छ। अब कति छ फर्निचरको डेबिटको भन्यो भने फर्निचरको भ्यालु छ 50,000, डेबिटमा राख्ने 50,000, सरी यहाँ हुन्छ 50,000। त्यसपछि अर्को छ हेर्नुहोस्, अर्को किनेको छ अदर एसेट्स भनेको छ, एसेट्सलाई त डेबिट गर्ने हो, त्यही भएर यहाँ लेख्ने अदर एसेट्स एकाउन्ट डेबिट भनेर लेख्ने। अब अरू एसेट्स कति रुपियाँको किनेको छ, 1 लाख रुपियाँको किनेको छ, त्यो 1 लाख यहाँ राख्ने, बुझ्नुभयो। अब केही गरी यो क्वेसनमा लायबिलिटिज पनि किने भए, जस्तै क्रेडिटर्स हैन, लोन भनेर त्यस्तो दिएको भए, यहाँ क्वेसनमा दिएको भए तपाईँले यहाँ मुनिपट्टि to creditors to loan account भनेर लेख्नु पर्थ्यो। एसेट्स डेबिटमा हुन्छ, लायबिलिटिज जति क्रेडिटमा हुन्छ, बुझ्नुभयो? तर यो क्वेसनमा लायबिलिटिज छैन। अब के गर्ने भन्यो भने अब यहाँ एक लाइन ग्याप छोडेर यहाँ लेख्ने, एक लाइन ग्याप छोडेर यहाँ लेख्ने टु अनि भेन्डर एकाउन्ट। अब क्वेसनमा तपाईँलाई भेन्डरको नाम दिएको छ भने भेन्डरको नाम लेख्ने, जस्तै ए कम्पनीले या अ कम्पनीले यहाँ पर्चेस गर्यो, तर कोबाट पर्चेस गर्यो भनेर यहाँ क्वेसनमा दिएको छ त? एउटा कम्पनीले कोबाट किन्यो त भनेको छ? छैन नि। अब कोबाट किन्यो भनेर दिएको भए त्यही कम्पनीको नाम लेख्ने, तर कुन कम्पनीबाट किनेको क्वेसनमा दिएन भने भेन्डरको भेन्डरै लेख्नुहोस्। ल टु भेन्डर एकाउन्ट या भेन्डर कम्पनी एकाउन्ट लेखे पनि हुन्छ, बुझ्नुभयो? ल भेन्डर भनेको सेलर भन्न खोजेको, बुझ्नुभयो? ल टु भेन्डर एकाउन्ट लेख्ने। अब यसमा एमाउन्ट कुन राख्ने भन्यो भने जहिले पनि कन्फ्युज नभइकन गर्नु पर्यो। भेन्डर एकाउन्टमा जहिले पनि तपाईँले लेख्ने भनेको एग्रिड प्राइस है, या कहिलेकाहीँ यहाँ क्वेसनमा पर्चेस प्राइस भन्न सक्छ, एउटै हो। एग्रिड प्राइस र पर्चेस प्राइस एउटै हो। जति छ पर्चेस प्राइस त्यही नै यहाँ राख्ने भेन्डर एकाउन्टमा। ल लेख्ने 2,16,000, क्रेडिटमा 2,16,000, बुझ्नुभयो है? जहिले पनि भेन्डरमा कुन एमाउन्ट लेख्ने, एग्रिड प्राइस या पर्चेस प्राइस राख्ने है। अब यति गरिसकेपछि अब तपाईँले के गर्ने, टोटल गर्ने अनि ब्यालेन्स गर्नु पर्यो। भने मतलब तपाईँले डेबिट र क्रेडिटलाई बराबर बनाउनु पर्यो क्या, त्यति हो। अब हेर्नुहोस् डेबिट र क्रेडिट बराबर छ त? छैन नि। यहाँ छ क्रेडिटमा 2,16,000, यहाँ छ यो डेबिटमा टोटल गऱ्यो भने कति हुन्छ, 1,50,000। अब हेर्नुहोस् कतापट्टि पुगेन, कतापट्टि धेरै, ल भन्नुहोस् क्रेडिटमा धेरै है, यहाँ 2,16,000, यहाँ 1,50,000 भनेपछि बराबर बनाउनलाई डेबिट र क्रेडिट बराबर बनाउनलाई कहाँ थप्नु पर्यो, डेबिटमा। अब कति थप्नु पर्यो भन्नको लागि 2,16,000 माइनस, ल 2,16,000 माइनस 1,50,000 गर्नु पर्यो, 1,50,000 यो हुन्छ 66,000, ल 66,000 डेबिटमा थप्नु पर्यो। अब डेबिटमा थप्नु पर्यो भने यहाँ 66,000 लेख्ने अनि यसको सिधा यहाँ के लेख्ने भन्यो भने डेबिटमा थप्नु पर्यो भने हामीले लेख्छौँ गुडविल एकाउन्ट डेबिट भनेर लेख्ने अनि ब्राकेटमा लेख्ने ब्यालेन्सिङ फिगर भनेर। ब्यालेन्सिङ फिगर भनेको बराबर बनाउने फिगर, बुझ्नुभयो? डेबिटमा थप्नुपर्छ, त्यही भएर हामीले एक लाइन ग्याप छोडेर टु भेन्डर एकाउन्ट लेखेको कि। अब क्रेडिटमा थप्नु पऱ्यो भने यहाँ लेख्नुपर्छ टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेख्ने, बुझ्नुभयो? डेबिटमा पुगेन भने गुडविल एकाउन्ट डेबिट, क्रेडिटमा पुगेन भने टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर ब्यालेन्सिङ फिगर लेख्ने, बुझ्नुभयो? ल अब यो पछि अब लेख्ने narration, being assets purchase from vendor भनेर लेख्ने, सिद्धियो। कोबाट किने? भेन्डरबाट। ल यो भयो हाम्रो पहिलो इन्ट्री, सिद्धियो। अब दोस्रो इन्ट्री छ हाम्रो। दोस्रो इन्ट्रीलाई हामी के भन्छौँ भन्यो भने दोस्रो इन्ट्रीलाई हामी भन्छौँ पेमेन्ट इन्ट्री। ल पेमेन्ट इन्ट्री, अब कसलाई पेमेन्ट भन्यो भने जोबाट किनेको छ उसलाई पेमेन्ट। अब माथि एसेट्स कोबाट किनेको? भेन्डरबाट। अब भेन्डरबाट किनेर मात्र हुन्छ त, उसलाई पेमेन्ट गर्नुपर्छ भन्दैन? पर्छ। अब पेमेन्ट गरेको छ यहाँ, कसलाई पेमेन्ट गर्ने रे? भेन्डरलाई। त्यही भएर भेन्डरलाई पेमेन्ट गर्ने भए भएर भेन्डर रिसिभर हुन्छ, भेन्डरलाई यहाँ गर्ने डेबिट, भेन्डर एकाउन्ट डेबिट। अब भेन्डरलाई यहाँ पैसा तिरेर पेमेन्ट गर्न हो र? होइन नि त। अब भेन्डरलाई यहाँ कसरी पैसा तिर्न लाग्छ भन्यो भने क्वेसनले भनेको छ त, the company paid agreed purchase price भनेको यही 2,16,000 by issuing share of 100 each at 20% premium. अब तपाईँले यहाँ के बुझ्नु पर्यो, जुन भेन्डरलाई तिर्न लाग्छ नि पैसा, भेन्डरलाई कति पैसा तिर्नुपर्ने रे? भेन्डरलाई 2,16,000, यही 2,16,000 यहाँ लेख्ने 2,16,000। अब यो 2,16,000 कसरी तिर्न लाग्यो रे? सेयर इस्यु गरेर। केमा सेयर इस्यु गर्न लाग्यो रे? 100 रुपिसको सेयर 5%, सरी 100 रुपिसको सेयर 20% प्रिमियममा इस्यु गर्न लागेको रे कि। त्यही भएर प्रिमियम भनेपछि प्रिमियम कहिले पनि डेबिटमा हुँदैन, प्रिमियम राख्नुपर्छ क्रेडिटमा। अब यहाँ के लेख्ने? Vendor account debit to share capital account, अनि यसकै मुनिपट्टि लेख्ने टु सेयर प्रिमियम है, टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, बुझ्नुभयो? Vendor account debit to share capital to share premium. यही क्वेसनमा सेयरबाट पैसा तिर्यो एट डिस्काउन्ट भनेको भए तपाईँले यहाँ भेन्डरको मुनिपट्टि लेख्नुपर्छ discount on issue of share account debit, तर प्रिमियम भए भएर प्रिमियम हुन्छ क्रेडिटमा, बुझ्नुभयो? ल अब यहाँ लेखिसकेपछि हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ।
है। अब केले मल्टिप्लाई गर्ने? नम्बर अफ सेयरले। जस्तै हाम्रो सेयर क्यापिटलमा कसले मल्टिप्लाई गर्ने भन्यो भने पार भ्यालु, हाम्रो यहाँ सेयरको पार भ्यालु कति छ? 100 रुपियाँ क्वेसन अनुसारले, इन्टु 100। अब हाम्रो यहाँ प्रिमियम भनेको छ, कति पर्सेन्ट भनेको छ हेर्नुहोस्, 100 रुपियाँको सेयर 20% प्रिमियम भनेपछि यही 100को 20% हुन्छ। 20% गर्दा कति हुन्छ? 100को 20% 20 रुपियाँ। त्यही भएर यहाँ गर्नुपर्छ इन्टु 20। तर कसले गर्ने त इन्टु 100, कसले गर्ने त इन्टु 20? नम्बर अफ सेयरले। अब त्यो नम्बर अफ सेयर कतिवटा सेयर भनेर क्वेसनमा दिएको छ त? छैन नि। हो, त्यो नम्बर अफ सेयर क्वेसनमा दिएको छैन, त्यही भएर हामीले यहाँ गर्नुपर्छ के? अब यहाँ अलिकति लाइन छोडेर होइन, एक्जाममा पनि ख्याल गर्नुहोस्, दुई तिनवटा लाइन छोडेर अनि तपाईँले यहाँ गर्नुपर्छ वर्किङ नोट। ल मैले यहाँ WN भनेर लेखेँ, वर्किङ नोट। अब के को लागि वर्किङ नोट गर्न लागेको? नम्बर अफ सेयर निकाल्नको लागि। ल निकालौँ नम्बर अफ सेयर। फर्मुला छ नम्बर अफ सेयरको, number of shares equals to, अब पर्चेस प्राइस लेखे पनि हुन्छ, एग्रिड प्राइस लेखे पनि हुन्छ। एग्रिड प्राइस, क्वेसनमा एग्रिड प्राइस छ, त्यही भएर एग्रिड प्राइस लेखेँ, divide by issued price per share. ल इस्युड प्राइस पर सेयर भनेर लेख्ने, ठिक छ। ल एग्रिड प्राइस या purchase price divide by issued price per share. अब हाम्रो एग्रिड प्राइस अघि भर्खर भने हो किन, यही हो एग्रिड प्राइस 2,16,000, जुन हामीले एग्रिड प्राइस ल्याएको छ नि क्वेसनबाट, यही 2,16,000 यहाँ लेख्ने। ल 2,16,000 divide by issued price per share भनेको हाम्रो सेयरको मूल्य खास एउटाको कति? 100 रुपियाँ। अब डिभाइड बाई 100 मात्र गर्ने होइन कि, यो क्वेसनमा केमा सेयर इस्यु गर्यो भनेको छ? प्रिमियममा। प्रिमियम कति रुपियाँमा भनेको छ अघि भर्खर? 20 रुपियाँमा। त्यही भएर 100 प्लस 20 पनि गर्नुपर्छ। के गरी डिस्काउन्टमा भने भए हामीले यहाँ माथि discount on issue of share account debit त लेख्थ्यौँ, अब के गरी 20 रुपियाँ डिस्काउन्ट भयो भए यहाँ के लेखाउनु पर्थ्यो? 100 माइनस 20 भनेर गर्नु पर्थ्यो। अनि पारमा भएको भए हाम्रो यहाँ सेयर प्रिमियम पनि हुँदैन, डिस्काउन्ट पनि हुँदैन। पारको क्वेसन हो भने तपाईँले यहाँ के गर्नुपर्छ? डिभाइड बाई 100 मात्र गर्ने है। बुझ्नुहोस् है राम्रोसँग। पारको भइदियो भए पारमा सेयर इस्यु गरे भए डिभाइड बाई 100, डिस्काउन्ट भन्यो भने 100 माइनस गर्ने, प्रिमियम भन्यो भने 100 प्लस जति भन्छ त्यति गर्ने। अब यहाँ प्रिमियम छ, त्यही भएर 100 प्लस 20, ठिक छ। ल अब गरौँ, यसमा हुन्छ 2,16,000 डिभाइड बाई 120। ल अब यसबाट कति निस्किन्छ नम्बर अफ सेयर हेरौँ। नम्बर अफ सेयर है 2,16,000, ल 2,16,000 डिभाइड बाई 120, 120 यो हुन्छ 1,800। कति? 1,800। ल लेखौँ 1,800। अब नम्बर अफ सेयर भनेपछि हामीले रुपिस त लेख्नु भएन, हामीले के लेख्नुपर्छ? 1,800 सेयर्स। सेयर्स भनेर यसरी लेख्ने है। अब यही 1,800ले यहाँ मल्टिप्लाई गर्ने, यहाँ पनि 1,800, यता पनि 1,800, बुझ्नुभयो? अब यहाँ मल्टिप्लाई गरेर राखौँ क्रेडिट साइडमा। यो 1,800 इन्टु 100 कति हुन्छ भन्यो भने 18 अनि 4 0, यो हुन्छ 1,80,000। अनि यो 1,800 इन्टु 20 गऱ्यो भने हाम्रो कति हुन्छ भन्यो भने 1,800 इन्टु 20 गऱ्यो भने हाम्रो हुन्छ 36,000। ल 36,000, बुझ्नुभयो नि? अब यो दुईवटा जोड्नुहोस्, 2,16,000 त हुन्छ, ठिक छ। ल यो भयो तपाईँको क्यालकुलेसन। अब पहिला लेखौँ narration, being payment made to vendor by issuing, अब लेख्नु मन लागेको छ भने यही 18 सेयर्स लेख्नुहोस्, 18 सेयर्स हैन अफ रुपिज 100 इच, यसरी पुरा लेख्नु छ भने लेखे नि भयो, नभए by issuing share at 20% premium भनेर लेख्दै नि भयो, नभए by issuing 1800 shares of 100 each at 20% premium भनेर लेखिदिनुहोस्। यसरी पुरा लेख्नु मन लागेको छ भने यसरी पुरै लेख्नु भयो नि हुन्छ न्यारेसन, ठिक छ। ल अब यो भयो न्यारेसन। अब न्यारेसन मात्र लेखेर भएन, लास्टमा फर्मेटलाई क्लोज गर्ने काम पनि गर्नुहोस् प्लिज है। ल यो भनेको इन्स्ट्रक्सनलाई फलो गर्नुभयो भने त्यहाँ कुनै मार्क्स काट्ने सम्भावना हुँदैन। तपाईँले फुल हिसाब गर्नुभएको छ, राम्ररी गर्नुभएको छ भने फुल मार्क्स चाहिँ पाउनुहुन्छ क्या। 2मा 2 आउँछ, 3मा 3, 5मा 5 या 8मा 8 है। सफा पारेर नि गर्नुहोस् र बुझ्ने तरिकाले हुनु पऱ्यो त्यहाँ। अनि अर्को चिज क्वेसन नम्बरहरू अनि यहाँ माथि लेख्नुपर्ने जर्नल इन्ट्रिज, यो सबै तपाईँहरूले इन्फर्मेसन लेख्न छुटाउनु हुँदैन। ल यो भिडियो कस्तो लाग्यो होला, लाइक कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। च्यानलमा जोडिनु भएको छैन भने पनि च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ आफ्नो डिभाइसमा।
त्यति भन्दै आजको यो भिडियो स्टप गर्छु। Bye bye everyone, take care.